सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि पनि म रात्रिको समय अर्को एउटा नयाँ भिडियोको साथमा परमेश्वरको त्यो सामर्थ्य वचन लिएर मैले सेयर गर्न गइरहेको छु। तपाईँले अवश्य हेर्नुहोस् है। हामीले वाइघाटका कुराहरू सङ्गी साथीसँग हामी धेरै संसारिक कुरामा हामीले कति समय खेर फाल्दछौँ, तर त्यसबाट तपाईँ हामीले केही फाइदा हुँदैन। त्यो भनेको एउटा समय बर्बाद हुनु हो। अनि त्यसबाट तपाईँहरूले केही कोही लाभ, कोही फाइदा हुनेवाला केही पनि छैन। आफ्नो समय व्यर्थ जाने चिजमा हामीले धेरै समय बर्बाद गर्दछौँ। तर आज म भन्छु, आज केही समय यो वचनको लागि दिनुहोस्, किनकि यो वचन पढ्नुभयो भने तपाईँको समय खेर जाने होइन। तपाईँ त त्यो परमेश्वरको आशिष तपाईँले पाउनुहुनेछ। अनि यो वचनमाथि विश्वास गर्नु, भिडियो हेर्नु, यो वचनलाई फलो गर्नु। यो परमेश्वरको सामर्थ्य वचन तपाईँहरूको जीवनमा एउटा आशिष बनेर आउनेछ। तपाईँले पढेर, यो सुनेर तपाईँलाई धेरैभन्दा नोक्सान होइन साथी हो, तपाईँलाई फाइदा नै हुनेछ र तपाईँहरूलाई धेरैभन्दा धेरै प्रभुले माया गर्नुहुनेछ। परमेश्वरले भन्नुभएको छ, जसले मेरो वचन सुन्छ उसले उद्धार पाउनेछ भनेर भन्नुभएको छ। तपाईँले वचन सुन्नुहोस् र उद्धार पाउनुहोस् येशू मसीहको सामर्थ्य नाममा। र आजको वचन के छ भने भजन सङ्ग्रह 119को 132ले के हामीलाई आशिष दिनुभएको छ भने, मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस्, जसरी तपाईँको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले ममाथि राज्य गर्न नपाओस्। आमेन, हालेलुया। हामीलाई हेर्नु साथी हो, यदि हाम्रो पाप गर्न पनि हाम्रो शरीरले लाउँछ भने पनि परमेश्वरको वचनले ती पाप गर्न लाउने त्यो पाइलातिर चाहिँ परमेश्वरले हामीलाई त्यो पाइलालाई हामीले परमेश्वरले हामीलाई बचाउनुहुन्छ, त्यतातिर बढ्न दिनु हुँदैन। किनकि परमेश्वरले पापदेखि, जसले पाप गर्छ, पापदेखि परमेश्वरले घृणा गर्नुहुन्छ। सबैलाई जय मसीह। वचनको द्वारा तपाईँले आशिष पाउनुभएको होस् येशू मसीहको सामर्थ्य नाउँमा। आमेन।